मेन्छाङगेन नाम्यामी किरात यक्तुम्बा आबुला सानु खोवासासे। कन फक्ताङ लुङमाङ।
पाताङ साहेब सोदुङ्गे लेमुहाङ तागेरा निङवा बुमाङ किराता सोरो सुहाङमा आङ सेवाहरू आबुला सानो बुवाङ सेवाहरू इमागे मिकु सेरे निगी साङ सेरे सम्बा।
निमा मेन्थामा सेक्थाकुनु माङदो। ताक्तेन हा इखुङ तेरुङाङ कुदान्दी थि।
Om sumang om mimang ka sawa pa sawa mang susu bane mang kere sere ang ang kon ta.
Phanggi dongbe sise krola thik sunam. Bayelle khetho nambin sewa pokheru. Phowa hangsa se tagera ningwa phumang mirak thindungap sawa yeling tho seseba lungthungdo. Seseba lung, sewa lung phoktanglung mangtumba. Khowa lung thaphu manggille kusewa chogungdo. Om tagera ningwa phumang sekha kudumang wagejo waremang migejo tiyengmang namgejo tiyengmang lagejo phowengmang ilire chillekmang thangba ire korongmang yasa killingmang suwengmang phenje ire khengkhengmang himdekle thadadamang satha ire tuyo mamang wara. Kipthikang yewara.
हाम्रा यस प्रमुख अतिथिज्यूको आगमन सँगसँगै हामीले हाम्रो औपचारिक यस सारा सकल प्राणीहरूको रक्षा तथा विश्व शान्तिको कामनाको लागि माङ्गेना चोदुङ शिर उठाउने अष्ट मण्डप महायज्ञ पूजा, किरात धर्म सत्यम पन्थका तेस्रो पुस्ताका धर्म संरक्षक लाफयङ गुरु स्वर्गीय देवबहादुर तुम्बापो ज्यूको 81औं जन्मजयन्ती, फक्ताङ्लुङ लाफयङ बहुभाषिक पाठशालाको नवौं वार्षिक उत्सव, यस माङ्गेना माङ्गिमको तेस्रो वार्षिक उत्सव साथै सम्मान तथा साङ्गीतिक कार्यक्रम यहाँ रहने नै छ। तसर्थ अबलाई पनि हामी सम्पूर्ण सेवा साबाज्यूहरू, जात जातिका सांस्कृतिक झाँकी नाच लिएर आउनुहुने नाच टोलीज्यूहरूलाई तयारी हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा ल च्याब्रुङका नालिगेन थाङमेन्साहरू र सेसाङ मेन्सी हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद माननीय सुहाङ नेम्वाङज्यूको आगमन भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई उभिएर उहाँको स्वागतको लागि उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र साथमा सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, जन्मजयन्ती, यस कल्पना लाफयङ बहुमुखी पाठशालाको नवौँ वार्षिक उत्सव माङ्गेना माङ्गिङको तेस्रो वार्षिकी तथा सम्मान साथै सांस्कृतिक कार्यक्रममा आज हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। र हाम्रो नेपालका तेह्रौँ राष्ट्र विभूति कल्पनान्द्र गुरु र हाम्रा किरात धर्म संरक्षक गुरु लाफयङ देब बहादुरज्यूको स्थानिक हाम्रा एफटिएल अनलाइन टिभीका त्यसै गरी यस सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू सम्पूर्ण अब उठेर हामी देशप्रति सद्भाव जगाउनका लागि राष्ट्रगानमा हामी सालिग हुनेछौँ। त्यसका लागि सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित महानुभावज्यूहरूलाई उभिएर राष्ट्रगान गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरू जो जो उपस्थित हुनुभएको छ, यहाँहरूको सम्पूर्णको माङ्गेना चोदुङ उठाउनको लागि, यहाँहरूको ग्रह शान्तिको लागि आज ठुलो भव्य पूजा अष्टमण्डप महायज्ञ भइसकेको छ र आज जोरदार ताली बजाइराखिदिनुको लागि पनि म त्यसैले गर्दा यहाँहरूको माङ्गेना र शिर उठाउने राम्रो होस्, यहाँहरूको ग्रह शान्ति राम्रो होस्। लाफेङ बहुभाषी पाठशालाका शिक्षामा शिवम चेम्जोङज्यूलाई पनि स्वागत मन्तव्यको लागि तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओम नवाचय माङसेन्दी पेसा माङ होप्ते ओम तर केन्ताङसाङ माङ होप्ते ओम केजङ सरे माङ होप्ते ओम मेदुङ मेरा माङ होप्ते ओम चबु अटिङ फुङवा माङ होप्ते ओम इसादिङ खाम्बे माङ होप्ते ओम मेन्नी माङ मेन्था माङ सेखा कुनो माङ निवा नावा च इ लोम्बे ओम तुङगुङ दिङ वर लोम्बे ओम मुदा मुङ तापा माङ ला माङ समदाङ ओम इसादिङ सिकुम दिङ निवा नावा वर तुङ्गु वर माङ नेरोम ओम केम नारासे मा माङ सेवा ओम सावा इपिसा माङे ओम नामसाङ माङ तिएन माङ ओम तिङ लिङे मा माङ ला पो मा माङ सेवारो ओम ख्वालुङ खापु माङ सेवारो साप्यो लिङ्यो ले कुयो चोफुङ माङने ओम माङे आसेवा आमेन मिङ आमेन धा माङ सेखानु आनु नु माङ हाङ माङने ओम मुजोलुङ खेजोलुङ माङली माङ केप मा माङ ला माङ ओप मा हाङ माङने ओम माङे सेवारो ओम सामिङ वालिङे युपा वालिङे थाक थाक उलिङे लिङमा देन्छ इ हाङमा सम्बङ हाङे इ हाङ सेन सेने सेने हाङमा आसावा गेने हाङ माङे सोमाङ गेमाङ सेवारो ओम तङकप लागप यङकप केरेबे सावा गेने हाङ आबुला सानु फुवा सेवा तके इमा मिखुङ सेरे निगे sang sere sang बाङे सेरे निगे sang पोगे थाङे sang बाङे पोगे थाङ थाङ निपि पोगे थाङे ओम ओम तागेरा निवा बुन्याम नारा के नारा माङ फुसु गेजङ सेमा माङ निगे sang पोमा sang बाङे पोमा निगे sang सेमा sang बाङे सेमा sang sang सेङ सेवा कुइ सेवारो ओम तरा केन्ताङ sang माङ सेमा माङ सेवा ओम मुदुङ खेसे मुदाङ सेरी नेवा कुनाम सेन्दाङ कुला यम नारा के नारा यम सेमा माङ सेवा ओम केजङ दिङ सरे माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम मेदुङ दिङ मेराक माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम जब टिङ फुङवा माङ चिए लुङ थिए लुङ सिएङ खा थिएङ खा माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम मुअलुङ अवा नामा माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम थिन्दी लुङ थान्दी लुङ मुदाक लुङ ताफा मुगप लुङ कफा सावा गेने फालु माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम इक्सा दिङ खाम्बे गेन फुङवा चङदो ताबु कुसिङ माङ पोक्ला कुलुङ थक्पा कुबु यङगन कुसा माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम थक्लिङेन सामाङ सापमा गेन कुमाङ माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम मुजोलुङ खेजोलुङ माङली माङकेप मा माङ ओम मा माङ यम नारा के नारा माङ यम सेमा माङ सेवा ओम निगे sang पो मा माङ सेवा ओम sang बाङे पो मा माङ सेवा ओम निगे sang सेमा माङ सेवा ओम sang बाङे सेमा माङ सेवा ओम sang sang ओम से से ओम सेङ दिदी सेवा कुइङ सेवारो ओम माङ मा माङ तागेरा निवा भु माङे सेवारो ओम मेवा नाम धा नारा के नारा ओम माङ सेन्दाङ कुला माङ सेरे थाङे ओ ओम तान्चोगे सानाम तारेले मेवा कुना माङ सेरे थाङे ओ ओम माङ मा माङे सेवारो ओम वा माङ ओम सु माङ ओम नि माङ ओम काक्सावा माङ ओम सुसुवा माङ ओम लालावा माङ ओम केरे सेरे थाङे ओम ताबु कुसिङ माङ पोक्ला कुलुङ थक्पा कुबु यङगन कुसा माङ सेरे थाङे ओ ओम सावा एको मा सावा ए वर माङ सेरे थाङे ओ ओम मेवा नाम नारा सेवारो ओम सामेङवा लिङे युपा वा लिङे थाक थाक उङ लिङे लिङमा देन्छ इदाङमा सेन सेने सेने हाङमा फल्गु नन्द सेका हाङमारे नासिङगेन थक्यो चङसङ यम्बो थानसिङ पेलिगेन पानसिङ सिवादिङ खेउन थासुबा इसिक मामाङे माङलिङ माङकेप मामाङ ओप मामाङ सेवा ओम हुक्सो सेवा ताक्ते ओ। ओम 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 नगेन आलङ सेवा।
स्वागत गीतका लागि तुमदुम हेनारो साम्लोको लागि हाम्रो यसै फल्गुनन्द लाफायङ बहुभाषिक पाठशालामा अध्ययन गर्नुहुने सानसानो भाइ बहिनीहरूलाई पनि तुमदुम हेनारो साम्लो गाउनका लागि म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
Fitness Tagera ningwa mamange ukso upasewaro siwa ke mamange anige tumdum henaro tagera ningwa mamange ukso upasewaro siwa ke mamange anige tumdum henaro nagera ningwa mamange menne menda mamange ukso upasewaro menne menda mamange ukso upasewaro nawa choi mamange anige tumdum henaro nawa choi mamange anige tumdum henaro tagera ningwa mamange ukso upasewaro siwa ke hun mamange anige tumdum henaro iksa kambe kujanto tabu sila mamange iksa kambe kujanto tabu sila mamange tokpa kubunga sare tokpa mamange yumare tokpa kubunga sare tokpa mamange yumare tagera lingwa mamange ukso upasewaro siwa ke hun mamange anige tumdum henaro siwa ke hun mamange anige tumdum henaro siwa ke hun mamange anige tumdum henaro yarik yarik nogen sewaro.
धन्यवाद। यस बहुभाषिक पाठशालाका सासाना निछ्याम्सा भाइ बहिनीहरू, किरात धर्म सत्याङमा सेवा सङ्घका अध्यक्ष, इतिहासकार, मूर्तिकार, साहित्यकार श्री ज्ञानधर लाउतीज्यूलाई विशेष गरेर हाम्रो आजको लाफायङ गुरु स्वर्ग देवबहादुर तुम्बापो ज्यूको 81औं जन्मजयन्ती भएको हुँदा उहाँको संक्षिप्त जीवनी मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
लदुङ सिमी सेवा सकल प्राणी रक्षार्थ सेवा तथा माङ्गेना चोर्लुङ लाफयङ गुरु देवबहादुर तुम्बापो 80औं जन्म जयन्ती फाल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको 9औं वार्षिक उत्सव साथै नोमाङ्गेना माङ्हिमको दोस्रो वार्षिकी उत्सव कार्यक्रमको अध्यक्ष गर्नु हुने अध्यक्ष डम्बर तुम्बापोज्यू, सङ्घीय सरकार माननीय सांसद श्री सोहन नेम्बाङज्यू, चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ, उपाध्यक्ष दिलु लाउती जोङह्याङ, चुलाचुली गाउँपालिका वार्ड नम्बर अध्यक्ष 1 देखि 6 सम्म र वार्ड समितिहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि मित्रहरू, महागुरुद्वारा स्थापित ऐतिहासिक मन्दिरको प्रतिनिधित्व गर्दै आउनुभएका सिलौटीका सेवा सभा नारायण नेम्बाङ लगायत किराँत मन्दिर सेवा सभाज्यूहरू लगायत स्थानीय सेवा सभाज्यूहरू, मञ्चमा आसीन थुमथुमबाट पाल्नुभएका तुतु तुम्याङ बौद्धिक व्यक्तित्व मित्रहरू, किराँत धर्म तथा महागुरु तथा सत्यहाङमा आस्था र विश्वास गर्नुहुने भक्तजन लगायत विभिन्न धर्म पन्थमा आस्था राख्नुहुने महानुभाव, विद्यार्थी, शिक्षक, कलाकार भाइ बहिनी, वृद्ध वृद्धा बाबु आमाहरू, साथै विभिन्न जातिबाट प्रदर्शन आफ्नै कलाकारका भाइ बहिनीहरू, आजको यस महत्त्वपूर्ण ऐतिहासिक यो जुन स्थलमा हामी उपस्थित भएका छौँ र यो ऐतिहासिक स्थलमा यसको त ज्यादै पुरानो इतिहास नभए तापनि आज हाम्रो महागुरु लाफयङको केही संक्षिप्त इतिहासलाई अथवा जीवनीलाई आफूले जानेसम्म मात्र प्रस्तुत गर्न लागिरहेको छु। र उहाँ जुन बेला महागुरुको दिव्य दर्शन, दिव्य उपदेशलाई मनन गर्दै उहाँ हाम्रो सतथुम पुजारी अथवा लोब्रेमा उहाँले पुजारीहरूसँग, सतथुम पुजारीसँग उहाँले अध्ययन मनन गर्दै लानुभयो। त्यस पछाडि चुचिलिम्बा बद्रीनन्द तुम्बापोको साथमा रही धेरै ज्ञानहरू अथवा महागुरुका दर्शनहरूलाई चाहिँ उहाँले अध्ययन अथवा प्राप्त गर्दै जानुभयो। र उहाँसँगको हाम्रो घनिष्ठता यस्तो अवस्थामा भयो, आज स्पष्ट रूपमा भन्नुपर्नेले यहाँ बाध्यता तुलायो। र वर्तमान गुरु आत्मानन्द लिङ्देनको जुन बेला उहाँको चुचिलिम्बाको अवस्थाबाट उहाँ एउटा निम्न अवस्थाबाट गुज्रेर जानुभयो। बद्रीनन्द तुम्बापोज्यूको जब देहावसान भएपछि उहाँले चुचिलिम्बा मन्दिरको बाल्य अवस्थामा सम्हाल्नुभयो र वर्तमान गुरु आत्मानन्द गुरुको साथसाथै हाम्रो लाफयङ हाम्रो देवबहादुर गुरुज्यूले पनि साथ दिँदै अगाडि बढ्दै आउनुभयो। उहाँको यो यथार्थ इतिहास अत्यन्तै दुःखदायी छ र उहाँको जीवन कहानी, उहाँको अवस्था अत्यन्तै दयनीय हुँदाहुँदै पनि हाम्रो समाजको निम्ति महागुरुको अमूल्य दर्शनलाई उहाँले जुनसुकै ठाउँमा पनि दुःख सुख गर्दै प्रस्तुत गर्दै जानुभयो र म एकमात्र उहाँको सहयात्री भएर मैले पनि साथ दिँदै गएँ। र उनी किन त गुरु बनाउनु पर्ने हामीसँग त्यस्तो खालको बाध्यता भयो त भन्ने कुरोमा आज यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। उहाँ अत्यन्तै गहिरो मुद्रा, शान्त मुद्रा, उहाँ त्यस्तो खालको मानिस हुनुहुन्थ्यो जुन कुरो चाहिँ रिसलाई पनि आवेगलाई पनि आत्माभित्र उसलाई जलाएर उसले चाहिँ खाक गरेर त्यसलाई चाहिँ समाप्त गर्ने उहाँकोमा त्यस्तो खालको एउटा आत्मविवेकले उसलाई समाएको थियो। र मुन्धुमवेत्ता अथवा महागुरुको दर्शन जति पनि छ, वेदहरू छ, त्यसको व्याख्या गर्नमा उहाँ अत्यन्तै निपुण हुनुहुन्थ्यो, जसले त्यो व्याख्याले नै आज मैले एउटा महागुरुको 24-25वटा एउटा किताब लेखेको छु, अनुवाद गरेर लेखेको छु। उहाँले नै मलाई साथ दिएर र त्यस जुन किराँत लिपिबाट चाहिँ नेपालीमा अनुवाद गरेर यहाँहरू समक्ष प्रस्तुत गरेर राखेको छु। सायद कतिपयले भेट्नुभएको होला, कतिपयले नभेट्नु पनि भएको हुन सक्छ। र जे जति म भन्छु, चुचिलिम्बा गाईधाममा सानो गुरु बद्रीनन्द तुम्बापो र हाम्रो लाफयङ गुरुको बिचमा छैन जति पनि महागुरुको दर्शन छैन, सही सत्य र मार्गमा डुडिएको छ, त्यति छैन अन्य ठाउँबाट मैले चाहिँ सही ढङ्गको बाटो अपनाएको मैले देखिनँ र सुनिनँ पनि। यो सत्य घाम छ। र आत्मानन्दले जति पनि अहिले प्रस्तुत गरेर अगाडि गइराख्नु भएको छ, त्यसमा एउटा कति भिन्नता आयो भने एउटा रातो र सेतो, महागुरुले हामीलाई सेतोले मात्रै अगाडि बढाएर दिनुभएको छ र अब वर्तमान गुरुले रातो लिएर जानुभएको छ। तर त्यो बिचमा कुनै पनि त्यस्तो खालको अन्तर्द्वन्द्व त छैन नै। र यो सेतोको निम्ति महागुरुले कुन बेला र त्यति बेलाका पञ्चभलादमीहरूले छैन रातो चलाउनु हुँदैन भन्ने कुरोलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो एकदम यथार्थ उसलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु र यहाँले सुन्नुहोला।
सत्रथुम गोसारी मन्दिर खाताभित्र 1999 साल कार्तिक 17 गते रोज 22 शुभम लिखितम यामरूप ढडेनी बस्ने ज्ञानदिल बैरागी मेधुङ मिराको सोहङमा आगे श्री फल्गुनन्द सरस्वती माताले सत्य द्वापर त्रेता कलि चार युगको नाम राखी ठाउँ ठाउँ मेरै मन्दिरमा लिङ्ग ध्वजा रोप्नु भन्ने उनै गुरुले मलाई आज्ञा गरे भएकोले 17 थुम हाम्रा 17 थुम लिम्बू थुमको गोसारी पाँचथर लभरे मन्दिरमा चार ढोकामा लिङ्गो रोप्न लाल ध्वज हामीले रोप्न हुँदैन, रोपे लिम्बूदेखि गुरु फर्केर आउँदैन। यो लाल ध्वजको शान्ति काबेली गङ्गामै अघि सबै लिम्बूले शान्ति गरिसकेको हुनाले यसको पनि शान्ति गरी नहुने हो। शान्ति गरे गुरु आउनेछ भन्ने सतथुम लिम्बूको हाम्रा पुजारीले भन्दा मेरो चित्त बुझ्यो। अब उपरान्त ठाउँ ठाउँको गुरुको मन्दिरमा रातो रोप्ने छुइनँ, गुरु सोधिकन र मात्र रोप्ने छु। रोपे यनै कागजका मेरा सही छापले सदर गर्नु भनी आफ्ना मन्जुरी साथ साङसेङ गोम्बा मन्दिरमा बसी किनाराका साँचीका सामान्य जमानबन्दी लेखी कलम सही गरी हाम्रा 10 लिम्बूका पुजारी बैजनाथलाई दिया। इति सम्वत 1999 साल कार्तिक 17 गते रोज 22 सोम। र यो साँचीमा फर्समान लिम्बू घर भदौरे, कलमी सही होमबहादुर लिम्बू भदौरे। यसरी एउटा महागुरुकै पालामा जब जुन बेला भोटाङतिर गएको बेलामा चाहिँ यो कुरो गुरु चाहिँ आउँदैन भनेपछि त्यो जुन यहाँ बैरागी लेखेको छ उसले चाहिँ रातो रोप्ने भनेर सतथुम मन्दिरमा रातो रोपेको विषयबाट चाहिँ हाम्रा सतथुम पुजारी पञ्चभलादमीलाई उसले कायलनामा गरी यो चाहिँ कायलनामा गरेको छ। त्यसैले गर्दा यसैलाई सही मार्ग अपनाउँदै हाम्रा लाफयङ गुरुले यो दर्शन नै अगाडि सारेको हुनाले हामी उसैको पक्षबाट हामी अगाडि बढ्दै आएका छौँ र यसको साथ दिँदै म सहयात्री पनि उहाँकै साथमा अगाडि बढ्दै हामीले जुन उहाँ जब जीवित भइन्जेलसम्म हामी साथमा रह्यौँ, तर आज हुनुहुन्न। तर उहाँको देनबारे उहाँ लाफयङ किन भयो त भन्ने कुरोमा एउटा यहाँसँग छोटो केही म विषय यहाँ भन्न चाहन्छु। हामीले सत्रथुम मन्दिरमा जब उहाँलाई गुरु घोषणा गर्ने तयमा हामी गएका थियौँ, त्यति बेला हाम्रा सम्पूर्ण मित्रहरूले त गुरुको उसको नाम छैन, हामीले पञ्चभलादमीले नाम दिने के हो त भन्ने विषयवस्तु आउँदा मैले एका बिहानै एउटा उहाँको जीवनी, उहाँको आत्मा, उहाँको दर्शन, उहाँको सुमधुर बोलीलाई एउटा आत्माभित्र सेचन गरेपछि मैले उहाँको नाम लाफयङ भनेर राखेँ। जसरी जुनेली रातमा जुनको किरण छ, तर त्यहाँ न गर्मी छ, न त्यहाँ शीतल छ, न उसको ज्योतिमा त्यस्तो खालको कुनै पनि आकृति विकृति छ। शान्त मौनको जुन रूप देखिन्छ त्यसैलाई नै आधार मानेर जुन हाम्रो लाफयङ गुरुमा उसको आत्मा शरीरमा भएको कुरोसँग मैले तुलना गरेर उहाँलाई चाहिँ मैले लाफयङ नाम राखेँ। त्यसैमा त्यहाँका सम्पूर्ण उपस्थित बुद्धिजीवी तुतुतुम्याङहरूले पनि सही कुरोलाई समर्थन गरेको हुनाले आज उसको नाम चाहिँ लाफयङ भनेर चर्चामा आएको छ। र हामीले साल बसाल हाम्रो लाफयङ गुरुको यसरी नै अगाडि उसको जन्म जयन्तीमा उपस्थित मात्रै नभई उहाँको उपदेश जुन महागुरुलाई को सही सत्य मार्गलाई अपनाएर उहाँले दिनुभएको मार्गबाट उहाँलाई चाहिँ अझ अगाडि बढाउँदै हामीले अन्य ठाउँमा पनि उहाँको चाहिँ जीवन दर्शनलाई दर्शाउँदै लैजान सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तुतु तुम्याहाङ हाम्रा राजनीतिक मित्रहरू, हाम्रा भनौँ सेवा सभाहरू, हाम्रा विभिन्न मन्दिरका हाम्रा पुजारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका विद्यार्थी मित्रहरू, हाम्रा कलाकार भाइ बहिनीहरूलाई समेत यसरी चाहिँ एउटा सन्देश फिजाउँदै जान विनम्र अनुरोध गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय तिहार।
धन्यवाद। आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि किराँत सत्य हाङमा सेवा सङ्घका अध्यक्ष, साहित्यकार, इतिहासकार तथा मूर्तिकार श्रद्धेय ज्ञानेन्द्र लाउतीज्यू, उहाँले संक्षिप्त हाम्रो लाफयङ गुरु देवबहादुर तुम्बापुज्यूको जीवनी संक्षिप्त रूपमा वाचन गरेर गइसक्नु भएको छ। हाम्रा सम्पूर्ण माङ्गिमको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राख्नु हुनका लागि तयारी अवस्थामा राख्नु हुनका लागि सेवा सभा नाइमहाङ नेमाङज्यूलाई म तयारी अवस्थामा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, पूर्व जानकारी गराउन चाहन्छु। अब भने प्रस्तुत रहेको छ साकेला सिली। हामीसँग समय थोरै छ, अत्यन्तै छोटो समयमा यहाँहरूले आफ्नो साकेला सिली प्रस्तुत गरिदिनु हुनका लागि म साकेला सिली टोलीका संयोजकज्यूलाई र साकेला सिलीका नृत्यकार भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय थोरै छ। मञ्चका अब फल्गुन्दा लाफयङ सृजनशील पत्रकारिता सम्मानपत्र प्रदान गर्नुपर्ने रहेको छ र साथै हाम्रो आजका यस कार्यक्रममा आसीन मञ्चमा आसीन वयोवृद्ध तुम सेवा सेवा मनवीर यादवलाई पनि दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। हामी यस तत्पश्चात हामी तुरुन्तै यस कार्यक्रमहरू हामी गर्ने नै छौँ।
सम्भवतः रूपमा हाम्रो यस झाँकी अन्तिम अवस्थामा आइरहेको हामी देख्दैछौँ। त्यस सम्मान कार्यक्रम पश्चात हाम्रा चाकचाकुर समूहबाट पनि चाकचाकुर नृत्यहरू हामी प्रस्तुत गर्नेछौँ।
भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ, इतिहास हराए आफू हराइन्छ। थाकथाकु महागुरु फल्गुनन्द सत्याहाङमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ लिपिबाट सोही उद्धृत गरिएको छ। चुलाचुली 1 इलाम, स्थापना 2070 सम्मान पत्र, मिति 2081 08/10। यस चुलाचुली गापा इलाम अन्तर्गतका सामुदायिक विद्यालयहरूमध्ये एसईई परीक्षामा 3 चुली स्तर सर्वोत्कृष्ट हुन सफल श्री जनता माध्यमिक विद्यालय चुलाचुली गाउँपालिका 2 की विद्यार्थी, चुलाचुली गाउँपालिका 2 इलाम निवासी बुबा धनप्रसाद पोखरेल र आमा पवित्रा पोखरेलकी छोरी रबिना पोखरेललाई तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घ यो सम्मान पत्र प्रदान गर्दछ। महासचिव नामलिङहाङ चेम्जोङ, प्रमुख अतिथि सुहाङ नेम्बाङ, सङ्घीय संसद सिंहदरबार काठमाडौँ, संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बापो।
र यो सम्मान पत्रको साथसाथमै सम्मानका लागि खदाहरू ओढाइदिनुका लागि हाम्रा आजको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्दछु। र यस कार्यक्रमको साथसाथमै सम्मान कार्यक्रममा यस फल्गुनन्द नौमाङ्गेना सेवा सङ्घले अथवा आयोजकको तर्फबाट विशेष सम्मान पत्र साथसाथै केही रकम पनि हामीले प्रदान गर्ने गरेका छौँ। यो प्रत्येक वर्ष मङ्सिर 10 गतेको कार्यक्रममा चुलाचुली गाउँपालिका स्तरीय सामुदायिक विद्यालयबाट उत्कृष्ट एसईई उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सम्मान कार्यक्रमको साथसाथै अबलाई भने भाषाबाट उत्कृष्ट भाषाका उत्कृष्ट विद्यार्थी पेनिसा चेम्जोङज्यूलाई पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आयोजकको तर्फबाट प्रत्येक वर्ष भाषा उत्कृष्ट छात्र वा छात्रालाई पनि सम्मान पत्रको साथसाथै केही रकम पनि प्रदान गरी सम्मान गर्ने रहेको छ। र अबलाई भने फेरि पनि यो सम्मान पत्र वाचन गरिदिनुको लागि रञ्जित फागुजीलाई म हार्दिक अनुरोध गर्दछु। यस सम्मान पत्र चाहिँ हाम्रो आजका विशिष्ट अतिथि चौधरी गाउँपालिका अध्यक्ष राजेन्द्र किरणज्यूको बाहुलीबाट यस सम्मान पत्र प्रदान गरिनेछ। प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ, इतिहास हराए आफू हराइन्छ। थाकथाकु महागुरु फल्गुनन्द सत्याङमा फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घ लिपिबाट सोही उद्धृत गरिएको छ। चुलाचुली 1 इलाम, स्थापना 2070, सम्मान पत्र मिति 2081 08/10। यस चुलाचुली गाउँपालिका इलाम अन्तर्गतका भाषा पढाइ हुने सामुदायिक विद्यालयहरूमध्ये भाषा परीक्षामा 3.89 जीपीए नतिजा प्राप्त गरी चुलाचुली स्तर सर्वोत्कृष्ट हुन सफल श्री फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला चुलाचुली गाउँपालिका 1 की विद्यार्थी निछाम्मा, चुलाचुली गाउँपालिका 1 इलाम निवासी बुबा सेवाहाङ चेम्जोङ र आमा सबिता लिम्बूकी छोरी पेनिसा चेम्जोङलाई तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घ यो सम्मान पत्र प्रदान गर्दछ। महासचिव नामलिङहाङ चेम्जोङ, प्रमुख अतिथि सुहाङ नेम्बाङ, संघीय संसद सिंहदरबार काठमाडौँ, संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बापो।
धन्यवाद। यस सम्मान पत्र हाम्रा आजका विशिष्ट अतिथि राजेन्द्र केरुङज्यूको बाहुलीबाट प्रदान भइरहेको छ र सम्पूर्ण उपस्थितज्यूहरूलाई जोरदार तालीले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस फल्गुनन्द लाफयङ सृजनशील पत्रकारिताको कला तथा साहित्य पुरस्कार प्रदान गर्नका लागि हाम्रा आजका यस कार्यक्रमको सभाध्यक्ष डम्बर कुमार तुम्बापोज्यूको बलबाट यो प्रदान गरिनेछ र यस वाचनका लागि फेरि पनि म हाम्रा रञ्जित फागुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई धन्यवाद। र उहाँको नामलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। एमके सुब्बा, उहाँको सठिक नाम चाहिँ एमके सुब्बा हो, खास नाम चाहिँ मन कुमार योङाङ, रङ्गमञ्च कलाकार मन कुमार योङाङज्यू हुनुहुन्छ। उहाँलाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यो वाचन गरिदिनुका लागि म रञ्जित फागुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। यहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दै म यो सम्मान पत्रलाई वाचन गर्न चाहन्छु। भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ, इतिहास हराए आफू हराइन्छ। थाक्थाको महागुरु फल्गुनन्द सत्याहाङमा फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घ लिपिबाट पनि सोही उद्धृत गरिएको छ। चुलाचुली 1 इलाम, स्थापना 2070। फल्गुनन्द लाफयङ सृजनशील पत्रकारिता कला तथा साहित्य पुरस्कार 2081, मिति 2081 08/10। यस चुलाचुली गाउँपालिका इलामलाई कार्यक्षेत्र बनाएर स्थानीय स्तरमा साहित्य र पत्रकारिता र अभिनयको क्षेत्रमा अमूल्य योगदान पुर्याउँदै आउनुभएको चुलाचुली मिडिया तथा चुलाचुली नाट्य समूहका कलाकार, रङ्गकर्मी तथा पत्रकार बुबा जोगबहादुर लिम्बू र आमा जनमती लिम्बूको छोरा श्री मनकुमार योङहाङ ब्राकेटमा एमके सुब्बा ज्यूलाई उहाँको योगदानको कदर गर्दै यस फल्गुनन्द लाफयङ सृजनशील पत्रकारिता कला तथा साहित्य पुरस्कार 2081 प्रदान गरिएको छ। महासचिव नामलिङहाङ चेम्जोङ, प्रमुख अतिथि सुहाङ नेम्बाङ, संघीय संसद सिंहदरबार काठमाडौँ, संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बापो।
धन्यवाद। हाम्रा आजका यस कार्यक्रम सभाध्यक्ष डम्बर कुमार तुम्बापोज्यूको बाहुलीबाट यो सम्मान पत्र प्रदान भइरहेको छ र उहाँको सम्मानको लागि जोरदार ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्दछु। एसी डान्सिङ आइडलका 2024 का विजेता कुसुम माझीलाई आफ्नो एसी सिङ्गिङ आइडल 2024 का विजेता कुसुम माझीलाई पनि आफ्नो गीत प्रस्तुत गरिदिनुको लागि तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजका यस कार्यक्रमका वयोवृद्ध तुम सेवा सावा मनवीर फ्याक्ज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनुका लागि हाम्रा आजका कार्यक्रम प्रमुख अतिथि सङ्घीय संसद माननीय सुहाङ नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँको बाहुलीबाट हाम्रा तुम सेवा सावा मनवीर फ्याक्ज्यूलाई पनि सरसम्मानका साथ दोसल्ला ओढाएर सम्मान भइरहेछ र उपस्थित महानुभावज्यूहरूलाई उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।